यस्तो डरलाग्दो प्याकिङ हुँदैछ होइन, काम है। तर बेबीले चाहिँ उसँगै बसेर उसलाई हेरिबस्नु भन्दैछ है, उसँगै बात मारिबस्नु भन्दैछ मलाई है बेबी। हो, काम पो गर्नुपर्छ त, काम प्याकिङ गर्नुपर्छ। कति बेला गर्नु?
हजुर।
कति बेला गर्नु? तिमीसँगै बोलिबस्नु? छिटो छिटो गर्नुपर्छ त, जाँदैन? जानुपर्छ त अन्त होइन? अर्कालाई जाँदैनौ? तिमी यहीँ बस ल, हामी मात्रै जान्छु ल, तिमी यहीँ बस्नु ल। ए जाने?
रुममा जाने।
अर्कालाई जाने? हत्तु भइसकिसक्यो। अहिले सबैजना माथि माथिल्लो घरमा चाहिँ ढलाइ हुँदैछ, त्यहाँनिर सघाउनु गइरहेको छ हो। अन्त म र नानी मात्रै यहाँनिर कुदेको कुदेको छ हो। यस्तो भइरहेको छ। रुम देखाउँछु ल। यहाँदेखिको लिएर मेस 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 डल्लै मेसै मेस छ। उतापट्टि पनि छ लुगाहरू होइन नि? हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् न। छड्के स्माइल दिइहाल्छ यसको फेरि, छड्के स्माइल।
उता अघिसम्म
क्या हेर्छ फोनमा त? फोन त्यसरी हेर्नु हुँदैन त, बेबी भएर हेर्नु हुँदैन त है। यताउता घुमायो फोनमा मात्रै, फोनमा मात्रै हेर्छ, फोनमा मात्रै हेर्छ। यहाँ चाहिँ मेरो हस्बेन्ड पनि आइपुग्यो मलाई हेल्प गर्नु फाइनली हो। अन्त अहिले चाहिँ यहाँ प्याकिङ गर्दैछु। अघि जस्तो थियो त्यस्तै छ, केही पनि प्रोग्रेसै भएको छैन। नानी सुत्यो नि त हो, नानीलाई रेडी बनाइदिएँ, अन्त चाहिँ सुताउँदैछु। यहाँनिर प्याकिङ हुँदैछ, यता पनि हुँदैछ। दिन चाहिँ गयो, बिग्रियो दिन।
ढाड दुख्यो। दुई नसक्ने जस्तो भयो।
आयो ल भयो, अब फाइनली सबै सक्यो। तर कस्तो मैला भयो नि। यहाँ छ हाम्रो उयोहरू चाहिँ, सामानहरू चाहिँ घर सरेको जत्तिकै भइरहेको छ हो त है। यहाँ बाहिर पनि छ, यो चाहिँ होइन, यहाँ राखेको चाहिँ हो। यहाँ चाहिँ सब्जीहरू पनि छ हो, सबैले दिनुभएको। यो हिजो सिन्जीबाट ल्याएको। यो त उयो पो भएछ नाना, यी पहेँलो पहेँलो भएछ।
आज बेलुका गएर पकाएर अब यही।
आलु छ यहाँ, के के छ अझै होइन नि। Are you excited? माम चाहिँ सुन्ने हुने भयो अब। मामले त्यही त जाउँ भनेको पनि मान्दैन माम है। ल
ढाड दुख्यो।
ए आपा त सिरियस बेबी, आपा त सिरियस हुनुभयो त के गर्नु अब? नलैजाउँ ल आपालाई, ल नरुनु अब, किन रुको आपा?
रोइबास नबस्नु आउँछ।
आउँछ नि अन्त हामी। गाडी पनि प्याकिङ भइसक्यो ल।
होइन, हिँड्दै आउँछ।
ल अब नरुनु, राम्ररी बस्नु दुईजना।
किन चाहिँ रुनु, नरोइ बस्नु।
केही हुँदैन।
ल सबैजनाले हेर्दैछु।
रुनु नि अन्त। गइहाल्नु भेट्यो।
गएको।
कान्छी खोइ, नानीलाई थुतु गर्नु भन्नु त। ल गाडी गयो आपा, ऊ पानी गयो है। जाउँ।
पानी ट्याङ्की भन्दा बाहिर गयो।
ए अमित त बाइकमा पो त नि। ए
हामी पो वाक।
हामी वक
हामी
होइन माथिसम्म पुऱ्याइदिन्छ अरे। ल गयो ल, आउँदो रहेछ होला। See you next time. हुन्छ ल गएको अब हामी पोका पत्तेउरा बोकेर। मैले बित्थामा त्यो स्कार्फ निकालेको छु नि, किनभने नानीको ब्ल्याङ्केट थियो नि त। यहाँ चाहिँ आज ढलाइ थियो नि त हो।
अन्त त्यही भएर चाहिँ बिजी भएको।
तपाईँलाई सोधेको कि कसको दिनु
ल बाई बाई घर, Until next time.
बेलाको सायद खानु जानु भएन। हजुर, कसको दिनु?
ल अब माथि गएर भेट्छु ल। ल यो उकालो हिँड्दा हिँड्दा वाक्कै हुन्थ्यो, अब लास्ट आज है, आज लास्ट। अब आमा आप्पालाई चाहिँ सुन्ने भयो, घर सुन्ने हुन्छ, त्यति चाहिँ हो। हामी त के सँगै त छ है, नानीहरू पनि सँगै भइहाल्छ। यो उकालो छ यस्तो गाई चाहिँ, त्यही भएर चाहिँ उकालो म भ्लगै गर्दिनँ। सास फेर्नु कि हिँड्नु कि हुन्छ होइन नि, साह्रो पर्छ नि त। ल गाडी चाहिँ फुल भएछ अब। ला मान्छे बस्ने जग्गा साह्रो, म त यस्तोमा सक्दिनँ बस्नु।
छ त तिमी अगाडि बस।
नानीको बेबी यहाँ छ, मेरो बेबी यहाँ छ।
ए
ल अगाडि दुईजना अट्दैन रहेछ नि, नाना बस्छ होला नि।
ल यहाँदेखि आउँछ। के गरे
आमा तपाईँ यता आइहाल्नु।
जाऊ।
त्यो बेच्छ हो, त्यो थाहा पाएन।
त्यहाँ दुईजना आँट्यो, अब पछाडि दुईजना आँट्यो।
ल ल ल खै म आइहाल्छु 2-3 दिन।
ल आउनु नि ल।
ल ल
ल बाई बाई म्याम।
ल
ल
ल ल
ल ल ल ल, नानीले राम्रो याद गर्नु होला।
राम्रो गर्छु हो। ल मजाले सुतिरहेको छ हो।
ल गएको ल, बाई बाई। अब छोरी आउँथ्यो। आइपुग्यो हामी चाहिँ अब। नानाले बोकिदिइरहनु भएको छ नानी हो, मलाई टाउको दुखेर झन्डै मरेँ। आमा नानी
हो त, म के
My baby.
आउनु,
पलास गर्नु अन्त त्यो होइन।
Welcome home baby. होइन हौ, फर्स्ट घर सर्दा भनेको त, यो त हाम्रो त अगाडि बस्छ। ल welcome home baby.
हेर्दैछु भाइले कहाँ आइपुगेछ?
तिम्रो घर पो हो त।
आमै हाल्दैछ।
बेबी निकाल्छ।
Welcome
Welcome home baby.
home. जिउ टन्काउँदैछ। के गर्यो? के गरेको?
Thank you. Thank you.
भाइलाई welcome home.
Welcome home baby. Baby baby ऊ चाम मार्दैछ र मुख बताली बताली चाम गर्नु पर्छ। तिमीलाई कस्तो लाग्यो फेरि घर आएर?
ठिकै छ।
मलाई त घर आएर पुरा टाउको दुख्यो भने।
हेर्दैछौ? माम देख्यो? हो
है उता भगान हेर्थ्यो, अब यता मामा आमा आपा हेर्नु ल।
माम
हामी हामी बेबी हामी। तिमीलाई बुढी नानी घर ल्याएर कस्तो लाग्यो?
दुःख लाग्यो।
ल दुःख लाग्दैछ भन्यो त नानी। हेर्नु आएको नि।
हेर्नु आउनु आउनु बेबी
ल नाना, नानालाई तान्दैछ।
ल आऊ, नानाहरू कस्तो हेर्नु मन गर्छ।
ल आउ नानाहरू।
भाइ रहेछ, भाइ हेर्ने?
बस बस भाइ हेर्ने
कसरी हेर्ने, कसरी हेर्ने साइसा? के भयो तिमी त रुँदै आयो क्या हो?
को आएको?
ए ल भाइ, ल भाइ हेर यी। हजुर नाना, हजुर नाना भनिदेऊ भाइ। नाइस टु मिट you भनिदेऊ।
बहिनी के अब
ओ नाइस टु मिट you भन्दैछ हौ।
हो,
नानाले मुखमा हात हाल्दो रहेछ।
बेबी कस्तो रहेछ हेर त।
तिमी जस्तै कि
ओ नाना भन्दैछ।
हो नाना भन्दैछ। हजुर भनिदिउ न।
हजुर हजुर, मुखमा हात हाल्नु हुँदैन नानी। हजुर गर्दैछ।
अब नानी तिमी चाहिँ अब आङीको साथी नि। अस्तिदेखि आङीको आङी आङी सोध्दै थियो, भान्जी चाहिँ अब आङीको साथी नि।
यहाँ हौ, यहाँ यी नाना।
ऊ चाहिँ यहाँ आछेङको छोरीको छोरी, उसको छोरी आछेङको छोरी पनि बिहा त ऊ पल्लोपट्टि छ नि, त्यो त्यहीँ नै बनाएर रहेछ नि त घर।
अब यता हेर न नाना भाइ हेर्नु आएर चाहिँ। ए भाइ कस्तो रहेछ, कस्तो रहेछ? दामी दामी रहेछ भन्दैछ।
त्यही बिहा
नाना कस्तो रहेछ भाइ?
ए बिहा पनि त्यहीँ भएको हो।
अब अनुहार छोपेको न।
ए उनीहरू चाहिँ उयो चाहिँ उयो रहेछ।
कस्तो रहेछ अरे भाइ? दामी रहेछ
अब डेली आउनु ल भाइ हेर्न ल।
हौ भन्दैछ। बोल न अन्त, बोलाउ न भाइलाई।
भाइ मात्रै भन्दैछ साइसा त।
भाइ मात्रै भन्दो रहेछ अन्त त, भाइ भाइ मात्रै भन्छ त अन्त। हाँ साइसा?
भाइ कि बहिनी?
भाइ भाइ हो,
भाइ भाइ त अन्त यतै छ।
हो
आमाको कुटीमा भाइ हुन्छ।
आमाको बुढीमा भाइ हुन्छ? कसले भनेको? ल बात मार न अन्त।
भाइ भाइ
आमै म भोलि पनि खेल्न आउँछु ल भनिदियो।
भोलि पनि खेल्नु आउँछ त। भोलि स्कुल लाग्छ मेरो।
ए
भोलि स्कुल लाग्दैन, छुट्टी।
आयो के को छुट्टी भोलि फेरि? के को छुट्टी?
थाहा भएन,
जोत्दो रहेछ साइसाले।
भोलि आमालाई सोध्नु न।
ओके
भए त आकाशले छोडिदिनु न।
भाइलाई आपासँग सोधिदिनु। अब भाइलाई निचार्नु हुँदैन त्यसरी। हो भाइको हात ठुल्ठुलो रहेछ, तिम्रो भन्दा ठुल्ठुलो छ।
भाइ भाइ।
हजुर।